नमस्ते
सबैजनालाई ह्याप्पी दसैँ भन न।
सबैजनालाई ह्याप्पी दसैँ।
धुप अक्षताहरू रेडी गरेको छौँ। अनि हामीले चाहिँ अब यो नयाँ घरमा चाहिँ पूजा गरेर आज चाहिँ यसो बाचाको साथ सर्न लागेको छौँ।
ए
ल कन्याहरू प्रवेश हुँदैछन् हाम्रो घरमा चाहिँ है। चाहिँ रहेको छ कन्याहरूलाई दिने पैसा। आशीर्वाद दिनु ल, राम्रो होस् भनेर है सबैजनाले। अब जाउँ है, नमस्ते।
नमस्ते गर।
ल साथीहरू, हाम्रो चाहिँ दसैँको टिका पनि लाएर सकिसक्यौँ होइन। अनि यस्तो धेरै गर्मी भइरहेको छ। अनि मेरो चाहिँ रहेको छ आजको आउटफिट यो। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, welcome back to our YouTube channel. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदम फिट एन्ड फाइन छु। सो साथीहरू, आज पनि न्यू डे न्यू भ्लगको साथमा हजुरको सामु उपस्थित भइसकेको छु। It's me Shobha Lamsal. So साथीहरू, आज चाहिँ रहेको छ नेपालको महान चाड विजयदशमी। 8 बजिसक्यो, 8 बजे भिडियो स्टार्ट गरिरहेको छु किनभने यति धेरै काम छ साथीहरू, यति चाहिँ केही गर्न पाएन कि केही काम गरेको छैन। हामीले चाहिँ भर्खरै नुहाइधुवाइ घर सफा गरेँ, यताउता गरेर भर्खर सक्यो। अब चाहिँ हामी आज चाहिँ अलिकति घर पनि सर्ने, घर पूजा गरेर भन्ने सोच राखेको छौँ। सो हेर्दै गरौँ के हुन्छ कस्तो हुन्छ, म हजुरलाई मेरो भिडियो मार्फत देखाउने छु। र देश विदेशमा रहने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी तथा आमा बाउलाई मेरो तर्फबाट ह्याप्पी दसैँ भन्न चाहन्छु। सबैजनाले राम्रोसँग आज चाहिँ दसैँ मनाउनु होला होइन, सबैको घरमा खुसी र उमङ्ग छाओस् है साथीहरू।
ए फोटो
भिडियो राम्रो आहा, कस्तो क्यामेरा यता फेरि ह्या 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 गर्दै।
डढ्ने त हो नि, डढ्दा डढ्न।
आऊ आऊ कन्या, लो कन्याजी, ओ कन्याजी नमस्ते भन ल भिडियोमा।
नमस्ते
सबैजनालाई ह्याप्पी दसैँ भन न,
सबैजनालाई ह्याप्पी दसैँ।
मेरो तर्फबाट भन। दसैँ राम्रोसँग मनाउनु है सबैजनाले भन न।
खुसी राम्रोसँग बनाउने सबैजनालाई।
सम्पूर्ण छिटो
आऊ यता परी, ओ परी, तिमी लाल परी हो कि तिमी के परी हो?
कसको मोबाइल हो?
साथीहरू, आज चाहिँ हाम्रो घरमा हामीले चाहिँ घर सर्ने पूजा गर्न लागेको छौँ। सो त्यही भएर चाहिँ आज चाहिँ हामीले तिन कन्यालाई बोलाएर यहाँ तिन कन्यालाई टिका लाएर होइन दक्षिणा दिनुपर्ने हुन्छ। हेलो भन न, यता यता हेर, हेलो भन, नमस्ते भन न। किन रोको ओइ भुन्टी, किन रोको, के भयो? यामा यता हेर न, के भयो सानो सानो बेबी? कति क्युट बेबी हुन्छ हाम्रो दाइको छोरी। आऊ जाऊ, आऊ आऊ। टिका लाउँदैन? नलाउने? श्वेता दिदी नभएर हो? श्वेता दिदी आऊ भित्र है, म श्वेता दिदी बोलाइदिन्छु। आऊ, नआउने?
आऊ
अनि हामीले चाहिँ यहाँ सामान रेडी गरिसकेको छौँ साथीहरू। यहाँ चाहिँ रहेको छ कलास, यो दुईवटा कलास। अनि यहाँ चाहिँ अब धुप अक्षताहरू रेडी गरेको छौँ। अनि हामीले चाहिँ अब यो नयाँ घरमा चाहिँ पूजा गरेर आज चाहिँ यसो बाचाको साथ सर्न लागेको छौँ साथीहरू। अनि यहाँ चाहिँ छु म, चार कन्या भेला भएको छन् यहाँ चाहिँ
एउटा अर्को ए बच्चा अनि तिमीहरू
खै। नयाँ साथीहरू, हाम्रो चाहिँ यहाँ घर पूजा गर्दैछौँ। आजबाट चाहिँ हाम्रो घर पनि सम्पन्न हुन्छ। यहाँ चाहिँ बसेका नि पाँच कन्या,
खै फुलहरू माथि पूजा गरेन, माथि पूजा गर्ने ठाउँमा
उता गर नि, गएर बल्ल भित्र पुग्ने होइन।
यहाँ बस है, यहाँ यस्तो गरेर बस है।
यहाँ चाहिँ पाँच कन्या यहाँ बसिरहेछ। कस्तो आउँदै आएको।
एक घन्टाहरू छ भने
एक घन्टा
आजबाट पुरा।
ल यो समात है, यसरी यो समात तिमीले है।
खै
अर्को
कन्याहरू तिमीहरू जाने नि पर्यो।
किन्दैन एक घन्टा होला नि।
यो सुन्नुहोस् त है।
अब फुल
ल
सबैले देखिसक्यो।
यता माथि आउने है। ल
ए
ल
सबै पस्यो
ल कन्याहरू प्रवेश हुँदैछन् हाम्रो घरमा चाहिँ है।
ल
ओ बिस्तारै आऊ सानो,
बिस्तारै आऊ है मैया। ल ए आजबाट आयुष ल ल ल ल टिका ल
बिस्तारै
बिस्तारै आऊ सानो।
ल टिका लिन है। ल आजबाट स्वर्गीय लोकमा आइयो,
ल ओ लड्छ सानो,
स्वर्गीय लोकमा।
उता राख,
ल हो त्यति
उ त्यहाँ राख्दौँ।
उहाँ राख, सिधा बनाएर पखाए मम्मीलाई दिन्छु।
त्यही राख मैया।
उता राख जाऊ, तिमी पनि राख त।
ल आउनु
ल एकछिन
ल।
पख है, नजाऊ एकछिन।
हुन्छ।
यो के हो यो?
हाम्रो नि त्यस्तै ल्यायो न फुटानी बुढी जस्तै।
ए पाला त
खै बत्ती बाले
जाऊ नानी बाबा पो लिएर आऊ
जब पूजा गर्ने भाँडो ल्याइदिए भन्ने
त्यो गोलुहरू लिएर
सुरुमा गणेशलाई
गरिसक्यो।
यता लाइनले बस तिमीहरू। हो ल यता हेर सबैजनाले। यहाँ चाहिँ रहेको छन् 4 कन्या, हामीले चाहिँ 5 कन्या 3 कन्या भनेको, अनि यहाँ आउनुभयो 4 कन्या भयो। अनि एउटा चाहिँ घरकै नानीलाई पनि राखेर 5 कन्या बनाएर चाहिँ पूजा गरेको छौँ हामीले चाहिँ आज घर पूजा। हेलो भन सबैजनाले,
Hello.
Happy Dashain भन
Happy Dashain.
सबैजनाले, दसैँ राम्रोसँग मनाउनु भन। खोइ भनेको, खोइ भनेको। अनि आज टिका लाउने होइन दसैँको? लाउने नाना किने कि नै?
सोझा पाला लिएर
नयाँ नयाँ नाना किने हो। ल सबैजनाले नयाँ नाना लाएर टिक्की लाडा मामा खाने है।
पाला लिएर त्यो गोरुहरूलाई लिन कता गयो
जस्तो छ तल।
त्यो बालेको पाला भने होइन।
यता आस दाइ।
एकछिन
ल पैसा आयो साथीहरू, पैसा आयो चाहिँ रहेको छ कन्याहरूलाई दिने पैसा।
एउटा
आशीर्वाद दिनु ल, राम्रो होस् भनेर है सबैजनाले।
ल ल
कस्तो लाइट झन् मम्मी।
त्यो पुतुर त बनाउने आउँदैन।
ए अब
उयो लड्नु फुल
ए म कस्तो नदेखियो कि
बत्ती छैन यहाँ
होइन हौ यहाँ।
छ त
तपाईँ चाहिँ बस्नु कि बरु
उताबाट देख्छ कि यताबाट?
के छैन हौ बुढाहरू।
खै अब ढोक्न पऱ्यो नि। खुट्टाले उठ्यो उठ्यो, सबैजना उठाउनु। कसरी ढोक्ने खै? खै खुट्टाले त ए यसरी ढोक्छु। अब उठिका
बिचरा
को सम्पूर्ण
कति पैसा आउँछ जाम
ल आ यता आ यता
यता हो सबै छेक्यो। ल रोक है रोक बुढाहरू, लस्कारै आओ।
खै पख नजाऊ है।
पखा छ पैसा लेख्दिन।
ल चाहिन्न क्या अब जाऊ है।
नमस्ते गर।
नमस्ते गर।
नमस्ते।
रोक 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 न एकछिन।
नमस्ते, खै नमस्ते गर न।
यता यहाँ
नगर्ने ल जाऊ ल नमस्ते।
पखायो बुढाहरू।
भित्र भएछ।
नमस्ते।
नमस्ते। ल सबैजना अब ल
ल लस्कारै आओ।
आऊ ल ल ल
बिस्तारै, बिस्तारै लड्छ है।
ल कन्याहरू देवी माताहरू जानुभयो।
ल आऊ
सम्पूर्ण आऊ।
ल सबै भन्छ।
ल यता त ठुलो कन्या।
यता हेर्नु नानी, यता आइज।
यस्तो खालि यस्तो मात्रै बनाउँछु। ल सबैको फोटो खिचिदिनु पऱ्यो। ल यहाँ बसिगर त, बस फोटो हालौँ। बस्नु न
ल
अलिकति यता यता देखिएन।
आजको हाम्रो पूजा चाहिँ सम्पन्न भयो साथीहरू।
ल लिएर जा।
ल
के पुगेन यो देवी त रिसाएछ।
सम्पन्न भयो, बिस पनि पाएँ।
आजको हाम्रो पूजा चाहिँ सम्पन्न भयो। अनि हामीले चाहिँ टिकाको सामग्रीहरू सबै रेडी गरेर राखेको थियौँ। अनि अब पाला आएको थियो टिका लगाउने साथीहरू। अनि त्यही भएर यहाँनिर चाहिँ अब टिका लगाउन गइरहेको छौँ। अब हामी चाहिँ सबैजना मिलेर बस्यौँ। अनि यहाँ चाहिँ सासूले टिका लगाइदिनु हुँदैछ। पहिला चाहिँ जेठाजुलाई लगाइदिनुहुन्छ, उहाँ चाहिँ अब हाम्रो जेठाजु पर्नुहुन्छ नि त, अनि जेठाजुलाई टिका लगाइदिनु हुँदैछ। अनि त्यसपछि जेठाजुपछि चाहिँ अब नन्दलाई अनि मलाई यसै गर्दै सबैलाई पालै पालो टिका लगाइदिनुहुन्छ नि त। अनि टिका थापिरहेछौँ हामी चाहिँ। अनि एकदम रमाइलो भइरहेको थियो टिका लगाएर। अनि नानीलाई लगाइदिनु भयो। अनि त्यसपछि अब लास्टमा बाबुको पालि हुन्छ। अनि बाबुले पनि टिका लगाउँछ। अनि मैले बाबुलाई चाहिँ सल बाँधिदिएको थिएँ, किनभने बाबुको चाहिँ अब व्हाइट कलरको टी सर्ट भएको कारणले चाहिँ मैले उसलाई चाहिँ टिका नलागोस् कपडामा भनेर चाहिँ मैले सल लगाइदिएको। अनि सबैलाई टिका लगाइदिइसकेपछि जमरा दिनुभयो। अनि फुलपाती दुबो जमरा थियो नि त हाम्रोमा चाहिँ। अनि अब सबैलाई त्यही दिनुभयो। अनि टिका लाएर दक्षिणा दिँदै जमरा दिँदै खुट्टा ढोग्नुपर्ने हुन्छ क्या। अनि अब सासूले चाहिँ छोरीको खुट्टा ढोग्नुहुन्छ भने मैले चाहिँ फेरि सासूको खुट्टा ढोग्नुपर्ने हुन्छ। अनि मैले पनि ढोगिरहेको थिएँ। अनि त्यसपछि बाबुलाई पनि दक्षिणा दिनुभयो। अनि बाबुले नि अब खुट्टा ढोग्नुपर्छ नि त, आमाको आमा हो नि त, त्यही भएर। अनि फेरि नानी चाहिँ अब नातिनी पऱ्यो, नातिनीलाई चाहिँ फेरि नातिनीको खुट्टा ढोग्नुपर्ने हुन्छ क्या। अनि त्यसरी नै खुट्टा ढोग्नुभयो। अनि म चाहिँ उठेर गएको थिएँ मेरो पालि भनेर। फेरि अनि जेठाजुले लगाइदिनुहुन्छ नि त हामीलाई पनि टिका। अनि फेरि म बसेँ क्या जेठाजुलाई लगाइदिनु भनेर। अनि फेरि यहाँ चाहिँ जेठाजुले टिका लगाइदिनु हुँदैछ। मलाई लगाइदिनुहुन्छ सुरुमा चाहिँ ठुलो बडा भनेर, अनि त्यसपछि फेरि उता बहिनीलाई लगाइदिनुहुन्छ। यसरी नै अनि जेठाजुले पनि हामीलाई सबैजनालाई टिका लगाइदिनु हुँदै थियो। अनि टिका लाउँदै जमरा चाहिँ मैले कति धेरै लगाएको थिएँ कि मलाई एकदम रमाइलो लाग्ने क्या यो दसैँको टिका र जमरा लाउनु पाउँदा चाहिँ एकदम खुसी लाग्छ। अनि मनमा उमङ्ग पनि छाउँछ नि त, त्यही भएर। अनि हामी चाहिँ जमरा कहाँ लगाएको भन्दै रमाइलो गर्दै टिका लगाएर जमरा पनि लगाइरहेको थियौँ साथीहरू। अनि बाबुलाई फेरि सल ओढाइदिएको थिएँ मैले, त्यसरी नै ढाकिदिएको थिएँ कपडामा नलागोस् भनेर। अनि यहाँ फेरि नानीको पालि आयो, नानीलाई पनि टिका लगाइदिनु भयो जेठाजुले। अनि खुट्टा ढोग्नु भयो। अनि बाबुको पालि आयो, बाबुलाई पनि लगाइदिनु भयो। सबैलाई यसरी नै टिका लगाइदिँदै जानुभयो। सबैलाई एकदम रमाइलो भइरहेको थियो हामीलाई चाहिँ होइन। अब सबैको घरमा रमाइलो होला, खुसी होला होइन। आजको दिन धेरैकोमा टिका नहुन सक्छ, तर उमङ्गको साथ दसैँ त मनाउन सक्नुहुन्छ। सबैजनालाई ह्याप्पी दसैँ भन्न चाहन्छु फेरि पनि। अनि यहाँ चाहिँ पैसा कति दिने भनेर दक्षिणा सोधिरहनु भएको थियो, 500 मागिरहनु भएको थियो नन्दले। अनि फेरि मसँग त छैन भनेर अनि जति छ त्यति अलिअलि गर्दै दिनुभयो। अनि त्यसपछि पाला आएको छ मेरो। अनि म पनि उठेँ। अनि मसँग चाहिँ पैसा थियो नि त, खुल्लै खुल्ला पैसा थियो कि। अनि मैले चाहिँ त्यो खुल्ला पैसा चाहिँ पुरै थालभरि राखेँ। अनि थालभरि राखेर फिजाएर चाहिँ अब मेरो पालि टिका लगाउने आयो। अनि म चाहिँ नन्दलाई टिका लगाइदिँदैछु होइन। अनि सुरुमा अब नन्दलाई लगाइदिइसकेपछि नानीलाई लगाइदिएँ। अनि नानीलाई पछि बाबुलाई हो नि त, किनभने अब हाम्रो परम्परा अनुसार सबैभन्दा पहिला ठुलोलाई लगाइन्छ, ठुलो लगाएपछि सानोलाई, अनि सानोलाई लगाइसकेपछि अझै सानोलाई लगाइदिने भन्ने एउटा परम्परा चलन आएको कारणले चाहिँ मैले पनि त्यही अनुसारले नन्दलाई लगाइदिएँ, नानीलाई, अनि लास्टमा बाबुलाई। अनि बाबुलाई लगाउने बेला त म अझै त धेरै पर फ्यालिदिएको थिएँ नि, बाबुले किन फ्याल्नु भएको भन्थ्यो, अब तिम्रो कपडामा लाग्छ त्यही भएर मैले टाढा फालिदिएको है भनेर भनेँ। अनि त्यसपछि जमरा र पैसा दिने पाला आएको थियो। अनि त्यहाँ सबै खुल्ला पैसा भएको कारणले चाहिँ मैले कति पऱ्यो के पऱ्यो थाहा छैन है भनेर जति जति हुन्छ त्यति त्यति टिपेर दिएको थिएँ होइन। त्यसरी नै नानीलाई पनि त्यसरी नै दिएँ, नन्दलाई पनि मैले चाहिँ त्यसरी नै दिएछु कि अब गनिनँ कि त्यहाँ कति थियो के थिएन र अब आफै गर्नु है भनेर दिएको हो। अनि बाबुलाई पनि त्यसरी नै दिएको। बाबुले त मलाई सबै पैसा दिनु न अरे, अनि पैसा सबै हुँदैन नि छोरो भने। अनि त्यसपछि मेरो खुट्टा ढोग्यो छोरोले पनि। अनि त्यही हो साथीहरू आज। ल साथीहरू, हाम्रो चाहिँ दसैँको टिका पनि लाएर सकिसक्यौँ होइन। अनि यस्तो धेरै गर्मी भइरहेको छ। अनि मेरो चाहिँ रहेको छ आजको आउटफिट यो होइन। अनि त्यहाँभित्र गएर अलिक के अरे बाहिर गएर चाहिँ अलिअलि टिकटक भिडियोहरू बनाएर आएको छु म चाहिँ। अब यस्तै भयो आजको भिडियो, खासै राम्रोसँगले गर्न पाएन किनभने एकदम बिजी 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 थिएँ नि त म, त्यही भएको कारणले अब अलिअलि यसो भिडियो लिएको छु। अब कस्तो हुन्छ के हुन्छ म त हजुरहरूलाई देखाउने छु साथीहरू। त्यही हो, अब धेरै जसो मैले चाहिँ यो भिडियोमा चाहिँ भोइस ओभर गर्छु होला, किनभने मेरो त्यस्तो बोलेको भिडियोहरू मैले केही पनि बनाएको छैन कि, त्यही भएको भएर साथीहरू त्यही हो। अब हामी चाहिँ यहाँनिर खानाहरू अघि नै बनाएर गरेको थियौँ। अनि मेरो छोरोले के गरेको छोरो, हेर हेर, हेलो भन, कस्तो राम्रो देखिया व्हाइटले। ऊ यो के गरेको आमा, हेर्नु न साथीहरू, यस्तो भयो कि अघि म ला के गरेको बाबु, यो लु हटाउ न छ्या। यस्तो भयो भने त लुगामा लागिहाल्यो कि, यस्तो हुन्छ क्या। त्यही भएर यो कपडा लाएर काम गर्न सकिँदैन। अनि अघि बनाएको थिएँ क्या मैले यो मासु होइन, यस्तो मजाले बनाएर गएँ, लास्टमा त आगै निभाउनु बिर्सेछु कि। अनि म माथि गएर रेडी हुन थालेँ, मासु त टोटली डढेर हेर्नु त यस्तो त्यत्रो मासु यति हो, यस्तो कस्तो हालिदिनु, यस्तो खाने यस्तो खान्छु भनेर सोचेको थिएँ भने त खत्तम बनायो, खत्तम यस्तो हुन्छ क्या।
एउटा हाल्नुभयो, अर्को नै हाल्नु त यो बोलायो,
खै के ए हाम्रोमा चाहिँ यो पुलो बनाएको थियौँ, पुलो। अनि यो कसको लागि हो मासु?
अर्को नै हाल्दियो। दुईजना दुईजना
कसलाई हो यो? यसलाई हो? अचार धेरै खाँदैन होला नि
अन्त कुन।
यसले।
हेलो गाइस, हामीले चाहिँ झोल बनाएको हामी है, अचार।
के मासु हालिदिनु?
यो चाहिँ हाम्रो मासु है।
कति हालिदिनु? झोल छैन क्या, पुलोमा पनि झोल खान्छ नि।
ल झोल मासु धेरै नहाल्नु। अब हेर्नु भेराइटी हेर्नु यहाँ, यी खाना आउनुहोस् है, आउनुहोस्। यहाँ भेराइटी अझै हेर्नु, यी चिकन लेग पिस अझै यहाँ भेराइटी, अझै यहाँ पनि छ।
यो कसको हो? यो चाहिँ कसको हो?
यहाँ कसको कसको आमाको हेर्नु भेराइटी भेराइटी अचार।
यो के छ यहाँ?
अझै यहाँनिर डढेको छ, ममले अघि भर्खर भन्नुभएको थियो होला।
के हो यो? यहाँ पनि छ त मासु, कहिलेको? ल भयो, कति खाने अब के खाने?
अनि यो चाहिँ लुगा सर है, यहाँ लुगा सर ल हाई भन्न। ल हाम्रो ममले त भात बनाउनु ए भात हाल्नु लाग्नु भएको ल,
कति हालिदिनु?
छोरै हाल्नु
ढुक्क भएछ।
ल ल ल।
ल ल साथीहरू, त्यही हो आजको भिडियो चाहिँ खासै राम्रो पनि भएन, मैले राम्रोसँग भिडियो गर्न पनि पाइनँ। अनि अलिअलि भिडियोहरू गरेको छु, अब के हुन्छ कस्तो हुन्छ अब म त्यो भिडियो हजुरहरूलाई देखाउँछु साथीहरू। त्यही एकदम धेरै थकित महसुस पनि भइरहेको छ नि त। अनि खानासाना खाएपछि चाहिँ अनि एकछिन यसो डुल्यौँ, टिकटक फिकटक भिडियो बनायौँ, फोटोहरू खिच्यौँ। अनि त्यसपछि चाहिँ म एकछिन रेस्ट गरेर भाँडासाँडा यति धेरै थियो क्या, अनि भाँडा धुने घर सफा गर्ने गरेर बसेको। अनि अघि भर्खर सकेको काम पनि त्यो साथीहरू एकदम धेरै बिजी बिजी भएको कारणले आज मैले भिडियो त्यति साह्रो राम्रो बनाउन सकिनँ, त्यसको लागि सरी साथीहरू। त्यही हो, अब मैले भिडियो इन गरेको थिइनँ नि त, त्यही भएको कारण चाहिँ भिडियो इन गरिदिनु पऱ्यो भनेर चाहिँ भिडियो इन गर्न लागिरहेको छु। अहिले त अब छात पनि गर्न लागिसक्यो नि त। सो त्यो साथीहरू यति भन्दै आजको भिडियो यहीँ इन गर्न चाहन्छु। बाई बाई, ल सबमा।